आज हामी सबैको लागि मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, म गीत बिना बाँच्न सक्दिनँ, किनभने मान्छेलाई गीतले त्यति निकटता बनाएको छ क्या। नुन बिनाको तरकारी हामी खान सक्छौँ, तर त्यो मिठो हुन्छ, स्वादिलो हुन्छ? हुँदैन। त्यसैले लोक भाका बिनाको गीत र सङ्गीतले यो समाजलाई रूपान्तरण गर्नै सक्दैन। गीत गाउने रहर मलाई पनि थियो, तर मेरो स्वर राम्रो छैन। मेरो बाल्यकालमा एउटा कुनै सपना थियो, म एउटा कवि बन्न चाहन्थेँ। मैले एउटा कविता लेखेको थिएँ बाल्यकालमा, म स्कुल पढ्दाखेरि। त्यो कविता निकै चर्चित थियो, चर्चामा रह्यो। हेड सर, म तपाईँको झापड कतिन्जेल खाइरहँ। नेपाली जनताको मन र मस्तिष्कमा बस्ने सफल कलाकार लोकस्वर सम्राटलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु।
गीत करोड क्लबमा पुग्नु अलग कुरा हो, गीत कालजयी भएकै भएनन् भन्ने कुरा अर्को कुरा हो। त्यस कारणले हामीले सिर्जनामा अझ दखल, पछिल्लो क्रममा चाहिँ त्यति दखल देखिन्न भन्नाले जति पनि लाइभ दोहोरी, म लाइभ दोहोरीमा पनि छु, लाइभ दोहोरीमा पुराना गीतहरूले ठाउँ लिएको मैले पाउँछु।
निशान बानिया, एकदम राम्रो नाम निशान, मनको भाव एकदम। निशानजीलाई हामी सबैले आज ताली बजाएर किन अभिनन्दन गर्नुपर्छ भने निशानजीले छोटो समयमा नेपालको लोक भाकामा, लोकगीतमा, लोक संस्कृतिमा, दोहोरीमा धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ र उहाँले अहिलेको अवस्थामा जुन किसिमको कलाकर्मीहरूलाई आज अभिनन्दन गरेर, पुरस्कृत गरेर, सम्मान गरेर आज गीत विमोचन कार्यक्रम छ। म केही समयपछि हामी विमोचन गर्दैछौँ। त्यसैले तपाईँहरू सबैले निशान बानियाजीलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। निशानजी, तपाईँ सफल हुनुहुन्छ। राजकुमारजी, मेरो धादिङको गौरवको हिरो होइन, राजकुमार बानियाजीलाई म ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। उहाँले छोटो समयमा नाम, आफ्नो काम स्थापित गरेर सबैको लागि चाहिँ प्रिय व्यक्ति बन्नुभएको छ। म यहाँहरू सबैलाई, मञ्चमा बस्नुभएका कलाकर्मी साथीहरूलाई, कला क्षेत्रका चाहिँ हस्तीहरूलाई, मोडलिङ क्षेत्रका हस्तीहरू सबैलाई एकमुष्ट बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उपस्थित महिला तथा सञ्चारकर्मी र सञ्चारकर्मीहरू, म लामो भाषण गर्न चाहन्न, तर नेपालमा लोक भाका, लोक संस्कृति, लोकगीतको कुरा गर्दाखेरि, चलचित्र क्षेत्रको कुरा गर्दाखेरि गीतले सबै नेपाली जनताको मन जितेको छ। आज मान्छेहरू गीत भनिसके हुरुक्कै हुन्छ। गीतले मान्छेलाई धेरै किसिमको ऊर्जा दिन सक्छ, सकारात्मक सोच राखेर मान्छेलाई अगाडि बढ्नको लागि एउटा प्रेरणादायी हुन सक्छ गीत, सन्देशमूलक हुन सक्छ गीत। र गीत आज हामी सबैको लागि, मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, म गीत बिना बाँच्न सक्दिनँ, किनभने मान्छेलाई गीतले त्यति निकटता बनाएको छ क्या। दोहोरीले त अझ लोक दोहोरी, लोक संस्कृतिको कुरा गर्दा, दोहोरीको चाहिँ एउटा भाकाको कुरा गर्दा, लोक दोहोरी लाइभ प्रत्यक्ष प्रसारणको कुरा गर्दाखेरि अहिले सबैको लागि चाहिँ नभई नहुने। नुन बिनाको तरकारी हामी खान सक्छौँ, तर त्यो मिठो हुन्छ, स्वादिलो हुन्छ? हुँदैन। त्यसैले लोक भाका बिनाको गीत र सङ्गीतले यो समाजलाई रूपान्तरण गर्नै सक्दैन। त्यति ठुलो प्रभाव छ आज लोकदोहोरीको, लोक भाकाको, लोक संस्कृतिको, लाइभ दोहोरीको। त्यसैले म यो टिमलाई आज एकदम सम्मान व्यक्त गर्न चाहन्छु, हृदयदेखि सहयोग गर्न चाहन्छु। र कमलजी तपाईँ ढुक्क हुनुहोस्, निशानजी, राजकुमारजी लगायत सबै कलाकर्मी साथीहरूलाई मेरो स्यालुट छ, अभिनन्दन छ। र हाम्रो टेलिभिजनमा पनि आज कमलजी आउनुहुन्छ। सङ्गीतमाला कार्यक्रम प्राइम टाइम टेलिभिजनमा अहिले रेगुलर प्रत्येक दिन आइरहेको छ। किन भन्दाखेरि गीत र सङ्गीतले समाजलाई परिवर्तन गर्छ, गीत र सङ्गीतले आज समाजलाई रूपान्तरण गर्छ, गीत र सङ्गीतले आज सबैलाई मनोरञ्जन दिन्छ, गीत र सङ्गीतले मान्छेहरू छ नि समाजमा रूपान्तरित हुन्छन्, परिवर्तित हुन्छन्। गीत र सङ्गीतले आज समाजलाई डोराइरहेको छ। मनको भाका, मनको कुरा गीत र सङ्गीतमा आउँछ। मान्छेको पीडा, दुःख, कष्ट, समस्या, प्रेम, बिछोड सबै गीतमा आउँछ। त्यसैले आजको दिन यहाँहरू सबैलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि गीत गाउने रहर मलाई पनि थियो, तर मेरो स्वर राम्रो छैन। मेरो बाल्यकालमा एउटा कुनै सपना थियो, म एउटा कवि बन्न चाहन्थेँ। मैले एउटा कविता लेखेको थिएँ बाल्यकालमा, म स्कुल पढ्दाखेरि। त्यो कविता निकै चर्चित थियो, चर्चामा रह्यो। हेड सर, म तपाईँको झापड कतिन्जेल खाइरहँ, हेड सर म तपाईँको झापड कतिन्जेल खाइरहँ, कक्षामा म भागेर कति इन्जेल म पढाइलाई नोक्सान गरिरहँ।
हेड सरले भन्नुहुन्थ्यो, ऋषि, कहिलेकाहीँ म स्कुलमा भागिदिन्थेँ, कहिलेकाहीँ जब हिसाब आउँथ्यो, हिसाब एकदम कडा, मेरो हेडमास्टर चाहिँ एकदम कडा पढाउने, अनि उहाँले चाहिँ एउटा कुरा बिग्रियो भने झापड हानिहाल्ने, अनि एउटा प्लेटमा म चाहिँ भागिदिन्थेँ, गएर कतै बस्दिन्थेँ। अनि हेड सरले मलाई यसो हेर्थ्यो, खै ऋषि, खै ऋषि, खै ऋषि भन्ने। अनि एक दिन भागेँ म, तर दोस्रो दिनदेखि मलाई पनि डर लागेन भाग्न हुन्न भनेर। अनि मैले हिसाब पढ्न थालेँ र हिसाबमा मलाई त्यो हेडमास्टरको कारणले मलाई सफलता मिल्यो। त्यसैले मैले एउटा कविता लेखेको थिएँ हेडमास्टरको बारेमा, हेडमास्टरको झापडको बारेमा। त्यसैले यहाँ सबैलाई भन्न चाहन्छु, कवि गीत र सङ्गीतले मान्छेलाई धेरै कुरा दिन्छ, धेरै मान्छेहरूको सफलताको शिखरमा पुर्याउन सक्छ। आज हाम्रो बिचमा स्वर सम्राट नारायण गोपाल हुनुहुन्न, तर नारायण गोपाल युगौँ युगसम्म उहाँ अमर रहिरहनुहुन्छ। उहाँले यस्तो किसिमको गीत दिएर जानुभयो, यस्तो किसिमको स्वर सम्राट भनेर आज नेपाली जनताले करोडौँ जनताको प्रिय भइरहनु भयो। लता मङ्गेशकरको जुन निधन भयो, आज हामी विश्वले छ नि, नेपालीहरूले अथवा होइन विश्वका नागरिकहरूले बिर्सन सक्दैन। लता मङ्गेशकरलाई कसरी बिर्सन सक्छ? सक्दैन। त्यसैले मान्छेहरूको जीवनमा चाहिँ गीत र सङ्गीतको कुरा गर्दाखेरि यति मान्छेहरूलाई चाहिँ नि उसको कीर्ति छ नि पुस्तौँ पुस्तौँ पुस्ताहरूले सम्झिरहन्छ क्या। त्यसैले तपाईँहरूलाई पनि जुन किसिमको गीत र सङ्गीतमा तपाईँहरूले जुन अविरल अगाडि बढिरहनु भएको छ, पुस्तौँ पुस्ताले तपाईँहरूलाई सम्झिरहनेछ। अझै तपाईँहरूले धेरै काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, गीत र सङ्गीतलाई अगाडि बढाउनुहोस्, गीत र सङ्गीतमा भएका विकृति विसङ्गतिलाई पनि अन्त्य गर्नुहोस्। लोकदोहोरी, लोक भाका, लोक संस्कृतिमा पनि सबै कुरा ठिक छ भनेर म भन्न चाहन्न, त्यहाँ पनि कमी कमजोरी छ, त्यसलाई पनि सुधार्नुहोस्। नयाँ पुस्ताका गायक गायिकाहरू आइरहनु भएको छ, नयाँ पुस्ताले नेतृत्व गरिरहेको छ, नयाँ पुस्ता सबैको प्रिय बनिरहेको छ, नयाँ पुस्ता सबैको लागि आज प्रेरणादायी बनिरहेको छ। त्यसैले नेपालको जनसङ्ख्याको कुरा गर्ने हो भने र नेपाली जनताको प्रत्येक घरको कुरा गर्ने हो भने आज हुम्लादेखि सङ्खुवासभा, हिमालदेखि पहाड तराई मधेससम्म, सुदूरपश्चिमदेखि एक नम्बर प्रदेशसम्म प्रत्येक नेपाली जनताले बजाइरहने गीत भनेको, सुनिरहने गीत भनेको, हेरिरहने गीत भनेको लोक भाका नै हो, लोक संस्कृति नै हो। आज सबैको लागि प्रिय भएको छ, मेरो लागि पनि प्रिय भएको छ। यति भन्दै म थोडा अन्तर्वार्ताको लागि जानुपर्ने छ, झलनाथ खनालको फोन आइसकेको छ। त्यसैले गर्दा यहाँहरूबाट बिदा हुँदै म आजको यो कार्यक्रममा मलाई बोलाएर आफ्नो कुरा राख्ने र प्रमुख अतिथिको आसन ग्रहण गर्ने जुन अवसर दिनुभयो, नेपाली जनताको मन र मस्तिष्कमा बस्ने सफल कलाकार लोकस्वर सम्राटलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु। हाम्रो प्रिय कलाकार, जनताको कलाकार, जनतामा जहिले पनि भिज्ने कलाकार, जनतालाई जहिले पनि नचाउने हँसाउने कलाकार, जनताको मनमा बसेर जनताको लागि काम गर्ने कलाकार। Thank you so much. नमस्ते।
अर्को अब ऋषि दाईको अगाडि केही भन्नुहुन्छ? थोरै मात्र दाइ जानुहुन्न, थोरै बस्नुहुन्छ।
धन्यवाद आयोजक साथीहरू र पत्रकार साथीहरू। आज यो विशेष त गीत विमोचन तथा सम्मान कार्यक्रम पानस डिजिटल प्रालीले जुन आयोजना गरेको छ, सम्भवतः म मेरो साङ्गीतिक यात्राको पहिलोचोटि यो यस्तो विशेष समारोह भएको पाएको छु। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गीत कुन कति चल्यो के गर्यो त्यो मैले लेखाजोखा राखेको छैन, तर आज करोड कदममा यो गीत पुग्यो रे, ए फुले गुराँस करोड क्लबमा पुग्यो भन्दा धेरै हर्षित भएँ। म आज बिहानैदेखि धेरै हतारमा थिएँ, यहीँ आउनको लागि धेरै कामहरू भ्याउनु थियो, भ्याउँछु कि भ्याउँदिनँ भन्ने मात्रै थियो। गीत करोड क्लबमा पुग्नु अलग कुरा हो, गीत कालजयी भए कि भएनन् भन्ने कुरा अर्को कुरा हो। त्यस कारणले हामीले सिर्जनामा अझ दखल, पछिल्लो क्रममा अझ त्यति दखल देखिन्न भन्नाले जति पनि लाइभ दोहोरी, म लाइभ दोहोरीमा पनि छु, लाइभ दोहोरीमा पुराना गीतहरूले ठाउँ लिएको मैले पाउँछु, नयाँ गीतहरूले त्यति अझै ठाउँ लिन सकेको छैन। कारण किन हो त्यो हामीले धेरै मनन गर्नुपर्ने विषय बनेको छ। र नयाँ आउने भाइ बहिनीहरूले पनि पुरानै गीतलाई मन पराएको देखिन्छ। भन्नुको अर्थ त्यो पुरानो रसमा, पुरानो गीतमा अझै त्यसमा मेहनत भएर हो कि त्यसमा हाम्रो मौलिकपन अझ बढी झल्केर हो कि त्यो पुरानो गीतलाई अझै तानेको देखिन्छ। त्यस कारणले नयाँ गीतले पनि तानोस् भन्ने मेरो कामना छ, नयाँ सिर्जनाहरूले पनि ठाउँ लियोस् भन्ने मेरो कामना छ। त्यस कारणले फुले गुराँसले पछिल्लो समयमा पुरानै गीतहरूको बाटो समातेको मैले पाएको छु। गाउँघरतिर जाँदाखेरिमा फुले गुराँसले म आफै पनि रोदी बसेर आएको छु। त्यस कारणले फुले गुराँस जस्तै अन्य सिर्जनाहरू पनि बजारमा आउन्। मेरो सम्पूर्ण यो क्षेत्रमा रहनुहुने स्रष्टाहरू, सिर्जनाकारहरू सबैलाई मेरो हार्दिक आग्रह छ। अब हामी यसो भनिरहँदाखेरिमा यो गीतका सर्जक, यो गीतका अभिनेता अभिनेत्रीहरू, त्यस्तै गरी गायिकाहरू सबैलाई एकचोटि बधाई तथा आगामी दिनमा अझ उज्जवल भविष्य बनोस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।